जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। अबको 4 वर्ष मोज र मस्तीमा बिताउन सक्ने करिब 6 राशिको बारेमा कुरा गर्दैछु। प्यारा भक्तवृन्दहरू, यी 6 राशिहरूले आँटेका ताकेका सम्पूर्ण कामहरू अवश्य पनि पुरा हुनेछन्, तर मैले भनेका केही सूत्रलाई भने अवश्य पनि मान्नुपर्छ। घरमा बसेर सुतेर करोडपतिको सपना देखेर मात्रै त्यो साकार हुँदैन। केही कामहरू हामीले समय अनुसार गर्नुपर्ने पनि हुन्छ, केही समय अनुसार मेहनत गर्नुपर्ने पनि हुन्छ। मेहनत, लगाव र यो प्रतिस्पर्धाको जमानामा अवश्य पनि दिमाग खेलाउनु पर्ने हुन्छ। दिमाग खेलाएको खण्डमा हजुरहरू अवश्य पनि करोडपति बन्न सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी रहनेछ। कुन राशिहरू करोडपति बन्दैछन् अथवा कुन राशिहरू अबको 4 वर्ष मोज गर्न सक्छन्, यसको बारेमा विशेष चर्चा गर्नेछु। जहाँ रिस्क हुन्छ नि साथीहरू, त्यहाँ अधिक धन कमाउने सम्भावना हुन्छ। जस्तै सेयर बजारमा हजुरले लाखौं लगानी गर्नुभएको छ भने हजुरहरू छिटो करोडपति बन्ने सम्भावना हुन्छ। कुनै जग्गा, गौचरण जग्गामा हजुरले करोडौं खर्च गर्नुभएको छ भने हजुरहरू छिटै अरबपति बन्न सक्ने सम्भावना हुन्छ। सम्भावना छिटो प्रगति गर्न सक्ने त्यही हुन्छ जहाँनिर रिस्क छ त्यहीँनिर हुन्छ। टिचर को जागिर खाएर 30,000 रुपियाँ महिनाको कमाएर करोडपति बन्ने सपना भनेको एउटा त्यो रातिमा देख्ने सपना बाहेक अरू केही पनि हुँदैन। एउटा डाक्टरले, सामान्य उपचार गर्ने डाक्टरले 40-50 हजार तलब खाएर म अरबपति बन्छु भन्ने सपना पनि एउटा सपना मात्रै नै हुन्छ। तर एउटा बिजनेस व्यापारी अथवा एउटा विदेशमा जाने व्यक्ति अथवा एउटा व्यापार गर्ने व्यक्ति अथवा एउटा कुनै पनि क्षेत्रमा लगानी गर्ने व्यक्ति, ठेक्कापट्टा गर्ने व्यक्तिले सोच्न सक्छ कि म छिटै करोडपति बन्न सक्छु, किनकि उसले रिस्कमा दाउ खेलेको हुन्छ, रिस्कमा आफ्नो लगानी गरिरहेको हुन्छ। यसै प्रकारबाट फलामले फलामलाई काट्छ साथीहरू। फलामले फलामलाई कहिले पनि काठले काट्न सक्दैन। फलाम काट्ने भनेको फलामले नै हो। त्यसैले गर्दा जुन काठको बोक्रो हुन्छ नि, त्यही काठमा छिटो फिट हुन्छ अन्य काठमा भन्दा पनि, र सुहाउँछ। जुनसुकै काठको बोक्रो होस्, जुन काठ हुन्छ त्यसैमा नै सुहाउने गर्छ। त्यसैले गर्दा सुहाउनका लागि पनि हामीले धेरै कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा प्यारा भक्तवृन्दहरू, मैले चर्चा गर्दैछु अबको 4 वर्षमा ती पीडित राशिहरू जसले अब राज गर्न सक्छन्, ती राशिहरूको बारेमा हजुर पनि अब अचम्म पर्न सक्नुहुन्छ। कुन कुन राशि हुन् त? त्यो राशिको पहिलो नाम रहनेछ कर्कट राशि। कर्कट राशिको समय अत्याधिक खराब छ। किन खराब छ भन्दा कर्कट राशिलाई अडैया शनि छ। अडैया शनि हुनु भनेको झुटो आरोप लाग्नु हो, काममा बाधा हुनु हो, धनको नाश हुनु हो, मनमा अशान्ति हुनु हो, कामहरू बिग्रनु हो, प्रेममा बाधा हुन सक्ने हो। तर हजुरले फलामले फलामला नै काट्ने गर्छ भने जस्तै हजुरले पनि यदि कर्कट राशिका व्यक्तिहरू यदि हजुरहरू हुनुहुन्छ, शनिदेवलाई यदि हजुरले प्रसन्न गराएको खण्डमा हजुरहरू अबको 4 वर्ष केवल मोज मस्तीमा नै बिताउनुहुनेछ। किन? शनिदेव भनेको न्यायको देवता हो साथीहरू। यदि हजुरले गलत गर्नुभएको छैन भने शनिदेवसँग डराउनु पर्दैन। शनिदेव कर्मको देवता हो। विगतमा हजुरले कुनै छल गर्नुभएको होला, कपट गर्नुभएको होला, ढाड छल गरेर धन कमाउनु भएको होला, अवश्य पनि हजुरलाई यो समयमा गाह्रो भएको होला। कुनै केटीलाई पाउनका लागि कसैलाई धोका दिनुभएको होला। अब हजुरले जुन केटीलाई पाउँदै हुनुहुन्छ उसले हजुरलाई धोका दिँदै होला। बराबर भयो नि त, उता हजुरले दिनुभयो, उता हजुरले खानुभयो। अब आफूले दिएको चाहिँ बिर्सिन्छ मान्छेले, आफूले खाएको चाहिँ सम्झिन्छ मान्छेले। त्यो कारणले गर्दा पनि मान्छे पीडित हुन्छ। त्यसैले गर्दा कर्कट राशि अबको 4 वर्ष मालामाल बन्न सक्छ। हजुरले के गर्नुपर्छ त्यसका लागि भन्दा शनिदेवलाई प्रसन्न गराउनुपर्छ। ओम शनिश्चराय नमः मन्त्र सधैँभरि पढ्ने, कुकुरहरू अथवा कुनै पनि खालका कर्मचारीहरू जस्तै कुकुरलाई रोटीहरू खान दिइराख्ने, अन्य गरिब दुखीको सेवा र सपोर्ट गर्ने, हैन, गरिब दुखीहरूको सपोर्ट गर्ने, साना काम गर्ने कर्मचारीहरूलाई पनि उनीहरूलाई पनि सही तरिकाले माया, ममता, स्नेह दिने, जो छायाबाट विमुख भएको छ त्यसलाई छाया दिने काम गर्ने। जस्तै पिपलको बोट लगाउन सक्नुहुन्छ, बर पिपल स्वामीहरूको बोट लगाउने, तुलसीका पौधाहरू लगाएर हजुरले प्रकृतिको यदि सेवा गर्नुहुन्छ र शनिको दान गरेर हनुमान चालिसा पाठ गर्ने, शनिका लागि सातमुखी रुद्राक्ष धारण गर्ने, नीलम रत्नको धारण गर्ने, यी चार पाँचवटा कर्महरू यदि विधि विधानको साथ हजुरले एक दिन मात्रै गर्नुहुन्छ भने अबको 4 वर्ष हजुरहरू मालामाल बन्नुहुन्छ। शनिदेवले हजुरको राम्रो कामको नतिजा छिटो दिनुहुन्छ र हजुरहरू अबको 4 वर्ष मालामाल बन्न सक्नुहुनेछ। हजुरलाई कसैले पनि रोक्न सक्दैन। यसै प्रकारबाट अर्को राशि रहनेछ जो 4 वर्षका लागि मोज गर्न सक्छ, त्यो राशिको नाम रहनेछ वृश्चिक राशि। सबैले भन्नुहुन्छ वृश्चिक राशिलाई अडैया शनि छ, झुटो आरोप लाग्छ, काममा बाधा हुन्छ, धनको नाश हुन्छ, अशान्ति हुन्छ, हरेक चिजहरूमा उसलाई समस्या बनिरहेको छ भनेर धेरैले भन्नुहुन्छ। तर मुख्य कुरा भनेको कहाँनिर हुन्छ भन्दा शनि ग्रह हजुरका लागि विपरीत हुनुहुन्छ। शनिको अडैया शनि हजुरलाई चलिरहेछ। अब शनिदेवको साथ हजुरलाई छैन भने त अब शनिदेवलाई हजुरले प्रसन्न गराउनु पर्यो। अन्य चिजहरूको साथ हजुरलाई छ, जब शनिदेवको साथ हुँदैन नि केही चिजको पनि साथ हुँदैन। अब न्यायको देवता नै शनिदेव हुनुहुन्छ। अब हजुरको शनि बिग्रनु भएको छ भने हजुरलाई न्याय कसले दिने हो? अन्याय मात्रै हुन्छ, जे गर्नुहुन्छ उल्टो हुन्छ। त्यसैले गर्दा फलामले फलामलाई काट्छ, जुन काठको बोक्रो उही काठमा लाग्छ भने जस्तै अब जो वृश्चिक राशिका साथीहरू हुनुहुन्छ उहाँहरूले पनि के गर्नु पर्यो, शनिसँग सम्बन्धित उपाय गर्नु पर्यो। फलामको त्रिशूलहरू दान गर्ने कुराहरू होलान्, हैन, गरिब दुखीलाई सपोर्ट गर्ने कुराहरू होलान्। कुकुरहरूले दुःख पाएका छन् भने उपचार गर्नुहोस्। बाटामा भुस्या कुकुरहरू लडाइँ गरेर एकदमै रगतै रगत भएको भए त्यस्तो उपचार गर्न पाउने त हजुरका लागि सबैभन्दा ठुलो सौभाग्य हो। कोही गरिब दुखीहरू उपचार नपाएर छटपटाइराख्नु भएको छ भने उहाँहरूलाई साथ सपोर्ट दिनुहोस्। हजुरका लागि यति राम्रो समय आउनेछ। वृश्चिक राशि हुनेहरूका लागि एउटा रुद्राक्ष माला हजुरले चाहिँ सातमुखी रुद्राक्ष माला धारण गर्न सक्नुहुन्छ। हजुरले नीलम रत्नको धारण गुरुदेवसँग परामर्श लिएर गर्न सक्नुहुन्छ। हजुरको समय माला माल हुने समय आउनेछ। एकपटक गर्नुहोस् हजुरले उपाय र 4 वर्षसम्म वफादार रहेर अरूलाई अन्याय नगरिकन अगाडि बढ्नुहोस्। हजुरको समय माला मालको अवस्थामा आउनेछ। यसै प्रकारबाट अर्को राशि रहनेछ मकर राशि, जो अबको 4 वर्ष मालामाल बन्न सक्नेछ। हजुरलाई समस्या छ, साढे सातीमा हुनुहुन्छ, शनि हजुरका लागि पनि अशुभ हुनुहुन्छ, तर शनिदेवले हजुरले गरेको राम्रो काममा छिटो हजुरलाई सपोर्ट गर्नुहुन्छ। त्यसैले गर्दा साढे साती छ भनेर चिन्ता लिने होइन। हनुमान चालिसाको पाठ गर्ने, शनिदान गर्ने, गरिब दुखीहरूलाई सपोर्ट गर्ने, बेला पतेला रुखहरू, गर्मीको समय छ, कसैलाई पानी दान गर्नुहोस्, बसेर दिनभरि बाटोमा पानी दान गर्नुहोस्, चराचुरुङ्गीहरूले पानी खान दिनुहोस्, कुनै पनि प्राणीहरूलाई पानी खान दिनुहोस्। योभन्दा ठुलो धर्म अरू केही पनि हुन सक्दैन। एकपटक हजुरले शनिदेवलाई खुसी बनाउनु भयो भने बारम्बार खुसी बनाउनु पर्दैन, किनकि शनिदेवले एकपटक हजुरलाई कृपा वर्षाउनुहुन्छ भने एकपटकमा 1000 जन्मसम्म पुग्ने सम्पत्ति हजुरले जम्मा गर्न सक्नुहुन्छ। त्यसैले गर्दा हजुरले पनि शनिका लागि विशेष उपाय गर्ने, रुद्राक्ष धारण गर्ने, रत्नको धारण गर्ने, यो कर्म गरेर अगाडि बढ्नुभयो भने मकर राशि पनि अबको 4 वर्षमा मालामाल बन्न सक्छ। अर्को राशि रहनेछ कुम्भ राशि। कुम्भ राशिको झन खराब समय छ। हजुर पनि साढे सातीको समयमा हुनुहुन्छ, एकदमै हजुरका लागि खराबको समय छ यो। हो त्यही खराबको समय छ र त हजुरहरू मालामाल बन्न सक्नुहुन्छ नि। रिक्स नभइकन कहाँनिर हुन्छ र फाइदा। त्यसैले गर्दा हजुरले पनि शनिका लागि उपाय गर्नुहोस्। शनिलाई प्रसन्न गराउनका लागि हजुरले कुनै चिजहरूको दान दिनुहोस्। शनिबार कुनै कामहरू गर्नु हुँदैन, जस्तै नुन किन्नु हुँदैन, फलाम किन्नु हुँदैन, यस्ता कामहरूमा पनि वफादारी रहनुहोस्। कोही गरिब दुखीलाई फलामका भाँडाहरू दान गर्नुहोस्। कसैलाई गरिब छ भने कराई दान गर्नुहोस्, फलामको कराई बनाएर दान गर्नुहोस्। तावा, रोटी पकाउने फलामको तावा दान गर्नुहोस्। कसैलाई कालो कपडाहरू, सिरक कम्बलहरूको कमी छ भने दान गर्नुहोस्। भोकालाई भोजन र प्यासीलाई पानी खुवाउने काम गर्नुहोस्। भोलिबाट हजुर रातारात चम्किने हुन्छ। हामीहरू शनि ग्रहसँग डराउने होइन क्या। शनि ग्रह भनेको विगतमा हामीले गरेको गल्तीको सजाय दिने ग्रह हो र विगतमा गरेको राम्रो चिजको फल दिने ग्रह हो। त्यसैले गर्दा अहिले हजुरले तत्क्षण राम्रो गर्नुहुन्छ भने शनिदेवको विशेष कृपा भर्खरैबाट हुन्छ। यसै प्रकारबाट अर्को राशि रहनेछ जो 4 वर्षका लागि राम्रो अवस्थामा पुग्न सक्छ, त्यो राशिको नाम हो मीन राशि। मीन राशिका लागि पनि साढे साती छ, समय राम्रो छैन, बोलेका कुराहरू पुग्दैनन्, आँटेका कुराहरू पुग्दैनन्, घर गाडी जग्गा जमिनमा पनि समस्या छ, प्रेममा पनि बाधा छ, अशान्तिले एकदमै धेरै गाह्रो बनिरहेको छ। तर आत्तिनु पर्दैन। साढे सातीको समय छ र त के भयो, शनिलाई प्रसन्न गराउने उपाय गर्नुहोस्। अन्य राशिहरूलाई त अरू अरू ग्रहहरूको पनि अशुभ कृपा होला, हजुरलाई त एउटा शनिको अशुभ कृपा त हो। शनिका लागि नीलम रत्नको धारण गर्नुहोस्, रुद्राक्ष माला गुरुदेवबाट परामर्श लिएर धारण गर्नुहोस्, भोकालाई भोजन र प्यासीलाई पानी दिने काम गर्नुहोस्, मातापिताको सेवा गर्नुहोस्, गरिब दुखीहरूको सेवा गर्नुहोस्। यति गर्दा पनि यदि हजुरको शनिदेव ठिक ठाउँमा आउनु हुँदैन भन्ने कुराको प्रश्न भनेको त्यो एउटा लज्जास्पद हुनेछ। त्यसैले गर्दा अबको 4 वर्ष मैले भनिहालेँ, यी राशिहरू अत्याधिक रिस्की राशिहरू हुन्। यी राशिहरू अहिले कंगाल पनि बन्न छिटो सक्छन्, किनकि यिनीहरूलाई कसैलाई अढैया शनि छ, कसैलाई साढे साती छ, समय एकदमै समस्यामूलक छ। तर जहाँ समस्या हुन्छ त्यहाँ समाधान हुन्छ। एकपटक लडेर उठेको मान्छे फेरि लड्नका लागि धेरै समय लाग्छ, तर एकपटक लडेको मान्छे उठ्नका लागि धेरै समय लाग्छ। त्यसैले गर्दा यी राशिहरूलाई पीडा छ, गाह्रो छ भन्नुभन्दा पनि जुन राशिको हजुर व्यक्ति हुनुहुन्छ आफ्नो समस्यालाई जानेर समस्याको समाधान गर्नु नै महान हो। अबको 4 वर्ष हजुरलाई विशेष लाभ मिल्न सक्छ। जुन व्यक्तिले मैले भनेको कर्म गर्नुहुन्छ उहाँका लागि विशेष राम्रो हुन्छ भन्दै म बिदा हुन चाहन्छु। जय भोलेनाथ, जय।